ब्युटिफुल देखिरहेछ है, दामी। यस्तो प्रकारले उम्रेको छ। सिमीको लहरा पनि माथि माथि पुगिसक्यो। सिमीलाई सिटा पनि गाडिदियो है। यता हेऱ्यो भने पनि यति मजा। अब चाहिँ मुन्टैसँग राख्छ हँसिया चाहिँ। सुबह सुबहका मौसम चाहिँ यस्तो छ है। जुन पनि गएकै छैन रहेछ है, माथि नै रहेछ। आकाशहरूमा पनि मजाले बादल बसिरहेको रहेछ है। गाईलाई दानाहरू पनि राखिदिएँ है। अनि दाना खाएपछि त्यहीँ गाई दुहुनुपर्छ फेरि हो। कोको बिहानै चियो खोज्नु भइरहेको छ पछि। हँ? को ट्युसन भनेको? नानी ट्युसन जाने आयो, रुचु आयो, रेहवन्त आयो। के भयो अरे? के बिहानै मिठाई खाँदै आउँदैछ? हँ? ट्युसन नानीहरूको आजदेखि इक्जाम अरे, बिहानै हिँड्यो। ल तातो तातो चिया खाने। अनि गाई पनि दुख्छैन आज, गाई दुहुनु दाना मात्रै राखिदिइरहेको छु, गाई दुहेर चाहिँ त्यहीँ डायरी फेरि हो। चिया कस्तो भएछ आज?
कालो न कालो, तितो न तितो।
आज चाहिँ खास स्पेसल चिया मैले बनाएको नि त यो चिया चाहिँ। हिजो चाहिँ तिमीले अलिक उयो बनाएको थियो, आज एकदम दामी छ, स्पेसल छ।
कमिला कमिला हालेछ।
खै गुड मर्निङ भने।
गुड मर्निङ सबैजना हाम्रो भ्युवर्सहरूलाई नमस्ते।
मुख पनि नधोई चिया खाँदैछ क्या हो गाठे हाम्रो रन्जुले त।
म त भर्खर उठेको।
गाई पनि कराउनु थाल्यो, गाई पनि दुख्दैन। अब चाहिँ गाई दुहुने हो, कराउँदैछ गाई, बाछा पनि कराउँदैछ। ल मैले चाहिँ गाई पनि दुहिसकेँ अब चाहिँ हो। ल अब चाहिँ लागेको डायरी। ल आज चाहिँ कञ्चनजङ्घा पनि दामी देखिरहेको छ है, मजाको हेर्नुहोस् है, दामी। कञ्चनजङ्घा चाहिँ अति दामी देखिरहेको छ है, ब्युटिफुल देखिरहेको छ है, दामी मजाको। यस्तो मजाको देखिरहेको छ नि है। धुम्म पनि लागेर मजाको भइरहेको छ। छोपेको थिएन रहेछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ डायरी पुगेर पनि घर आइसकेको छु र आज चाहिँ मौसम पनि दामी भइरहेको छ। के अरे कञ्चनजङ्घाको भ्यू पनि यति दामी देखिरहेको थिएन आज डायरी जाँदा है। हल्का भिडियो पनि बनाइसकेको छु है, अनि तपाईँहरूले पनि देख्नुहुनेछ त्यो भ्यू चाहिँ है। अनि अब घरको ड्युटीहरू काम कुरो सुरु हुन्छ बिहानको है, त्यसपछि घाँस काट्नु, त्यही हो। आजको दिनभरिको भ्लगिङमा के हुनेछ है हेर्दै जाउँ। भने चाहिँ खाजाहरू पनि खायो है। अनि बिहानको दाना पकाउने ड्युटी थियो, आज दाना पनि पकाइसकेको छु। अनि अब घाँसमा जाने, घाँसको ड्युटी अब हो। रन्जु चाहिँ नानीहरूलाई ठिक पार्नु है, नानीहरूलाई स्कुल पठाउनु, नानीहरूको चाहिँ फेरि आजदेखि इक्जाम अरे, अनि सबै गर्नु उसको चाहिँ ड्युटी घरमा है। अनि म चाहिँ घाँसमा लागेको अब चाहिँ ड्युटी घाँसमा। दाना पनि पाकिसकेछ अब चाहिँ मजाले हो। अनि सुक्खा सुकेपछि सुक्खा भइहाल्छ है। हाम्रो दाना चाहिँ सुक्खा दिन्छ नि त गाईलाई एकदम। चाहिँ छ खरानी, खरानी चाहिँ खोर्सानीको फेदफेदमा लगाइदिनु अरे। यो चाहिँ दबाईको काम गर्छ अरे है। अब यो खरानी चाहिँ मैले के अरे दाना पकाउने एउटा उठाएको नि त, एक थाक भइरहेको रहेछ, अनि लगेर चाहिँ हालिदिने अब खोर्सानीको फेदफेदमा घाँसमा जाँदै है।
लु खरानी पनि बोकेर लगेको बाबा। यो खरानी लगेर उसको के अरे खोर्सानीको फेदफेदमा लगाइदिनु अरे हौ, रोग लाग्दैन भन्छ हो। लगेर लगाइदिन्छु ल तल, रोग लाग्दैन कि। मुली त पत्ला पलाएछ नि, मुली त पत्ला पलाएछ त। बाबाले यता छरेको झन् पत्ला पलाएछ, बरु उता मैले छरेको अलिक बाक्लो पलाएको छु कि। पछि बढ्दा त ठिकै हुन्छ ल है। अब चाहिँ घाँस पनि यहीँ काट्ने है। अनि यहाँनिर चाहिँ खोर्सानीलाई त्यो खरानी पनि लगाइदिनुपर्छ, अघि ल्याएको यहीँनिर चाहिँ लगाइदिनुपर्छ है। खोर्सानी चाहिँ यति मजाले फल्दै थियो है, तर के गर्नु सबै रोग लाग्नु सुरु भयो। यति दामी फल्दै थियो खोर्सानी चाहिँ, लु हेर्नुहोस् त यस्तो मजाले फल्दै थियो है, बट्ट परेरै सबै रोग लाग्दैछ। तर यता हेऱ्यो भने पनि यति मजाले फल्दै थियो है, सबै रोग लाग्नु सुरु भयो नि त। तर ल भारी पनि पुग्यो अब चाहिँ है। अनि पहिला घाँस लान्छु, त्यहाँदेखि आएर मात्रै यहाँनिर चाहिँ खरानीको बोरा छ है, त्यो चाहिँ फेदफेदमा खोर्सानी फेदफेदमा लगाइदिनु पर्नेछ। अघि यहाँ 2-3 झ्याङ्ला चाहिँ लगाइदिइरहेको छु है, अनि उता पनि लगाइदिन्छु। यो खोर्सानीलाई पनि रोग चाहिँ लाग्नु थालेको छ है। देख्दा चाहिँ राम्रो देख्छ खोर्सानी चाहिँ, तर रोग चाहिँ लाग्दैछ यसमा पनि। घाँस पनि लिएर आएँ अब चाहिँ यो। अनि मजाको देखिरहेको छ पारी चाहिँ धुम्म लागेर। ल यो अब चाहिँ यो खरानी चाहिँ फेदफेदमा लगाइदिनुपर्छ खोर्सानीको, यस्तो प्रकारले चाहिँ। ल खरानी पनि लगाइदियो फेदफेदमा खोर्सानीको। खरानीले पनि मलकै काम गर्छ अरे अनि दबाईकै काम गर्छ अरे भनेर भन्छ, हेरौँ अब लगाइदिन्छु, लगाइदिएको छु है। ल घाम लाग्यो है अहिले चाहिँ मजाले दामी भइरहेको छ, कस्तो मजाको भइरहेको छ है। कुहिरो पनि ट्याममै बसेको त्यहाँ पर। सिमीलाई सिटा लाउने बेला भयो। अनि अब चाहिँ सिमीलाई सिटा लगाइदिने। घाम पनि मजाले लाग्यो अहिले चाहिँ, खुल्ला भएर आकाश पनि हो। सिमीको लहरा पनि माथि माथि पुगिसकेको छ नि त, सिमीलाई चाहिँ पुरै सिटा लाउने बेला भइसकेको छ। ल घाम चाहिँ यति बिघ्न डरलाग्दो लागिरहेको छ अहिले चाहिँ। सिटा चाहिँ लगाइदिएर पनि सकिएको छ मैले। लु सिमीलाई सिटा पनि गाँडिदिएँ है। अनि माथि रहेको छ अलिकति, अब त्यो माथिलाई चाहिँ भोलितिर हुन्छ होला है। अब यहाँ रह्यो है सिटा दिनु चाहिँ सिमीलाई। अनि पानी पनि आउनु थाल्यो अब चाहिँ, हल्का पानी पनि आउनु थाल्यो है। सिटा लाएर पनि फर्केको म चाहिँ घर। अब चाहिँ घरको काम अलिअलि गर्नु छ। आज रन्जु छैन, रन्जु चाहिँ पर फुपूहरूकोमा बोलाएर गएको छ है। अनि आज मेरै घरको ड्युटी।
ल हल्का पानी आउनु थाल्यो। दिउँसो चाहिँ गरम भएको थियो है, अनि अहिले चाहिँ हल्का पानी आउँदैछ, सिमसिम मात्रै। त्यो पाटा चाहिँ कालो भएर आइरहेको छ पुरै। मेरो चाहिँ हँसिया बारीमै छोडेको छ, हँसिया पनि लिनु जानुपर्छ। अनि अलिअलि सोमुन्टा पनि ल्याउनु पर्ने बेलुकाको लागि सब्जी है। अनि यहाँ चाहिँ हाम्रो हिजो मैले यो के अरे तिते चाङ्गे भन्ने फुल चाहिँ रोपिदिएको थिएँ, सरेछ पनि है। अनि यो चाहिँ यति दामी फुल्दैन है, यो चाहिँ यसको चाहिँ भालेको सिउर जस्तै यत्रो यत्रो फुल्छ हो। यो फुल यस्तै देखाउने छु तपाईँहरूले पनि है, दामी फुल्छ यो चाहिँ, हिजै रोपिदिएको। ल यहाँ चाहिँ मैले केरा फाँडिदिएको छु है, किनभने यहाँनिर चाहिँ पुरा सेप भयो नि त माथिल्लोपट्टिको यो काँक्रालाई, अनि तल्लोपट्टि अब यहाँनिर साग लाउनु पर्ने, साग लाउने ठाउँमा पनि सेप हुने हो। र चाहिँ मैले केरा फाँडिदिएँ है। केराले चाहिँ पोसाउँदै पनि थियो भने चाहिँ है, यहाँनिर चाहिँ बिचमै बारीको बिचमै भएर चाहिँ त्यसले कारण चाहिँ मैले यसलाई फाँड्नु करै लाग्यो है। सबै फाँडिदिएको छु, खुल्ला बनाइदिएको छु। यहाँ चाहिँ केरा पोसाउँदै पनि थियो है मजाले, साथमा यसमा पनि पोसाउँदैछ है। अनि ऊ माथि पनि पोसाइरहेको छ, यहाँ माथि पनि पोसाउँदैछ केरा चाहिँ है। अनि ऊ माथि पनि एउटा पोसाउँदैछ, चारवटा चाहिँ पोसाउँदैछ केराहरू। अनि यो चाहिँ ढाल्दै मैले टाकटुकै, किनभने खुल्ला गर्नुको लागि है। यहाँ खुल्ला गरिदियो भने चाहिँ उयो हुन्छ अनि सब्जीहरू पनि राम्रो हुन्छ भनेर चाहिँ ढाल्दै हो। अस्ति चाहिँ त्यहाँसम्म साग रोपेँ है, अनि अब यहाँ चाहिँ रोप्नु छ। र बिरुवा चाहिँ यहाँ चाहिँ सागको बिरुवा र अलिक रोप्ने बेला भएको छैन, अब हल्का हुँदैछ, त्यस्तो खास चाहिँ भएको छैन रोप्ने बेला, यतिको चाहिँ हुँदैछ है सागको बिरुवा चाहिँ। अनि बेसी चाहिँ छैन हाम्रो सागको बिरुवा योपालि, 1 2 3 ड्याङ चाहिँ छ है। 3 ड्याङमा पत्ला पत्ला उम्रेको छ, यस्तो प्रकारले उम्रेको छ। अब साह्रै बाक्लो चाहिँ उम्रेको छैन है, यस्तो प्रकारले उम्रेको छ। अब चाहिँ मैले यहाँ तल चाहिँ अघि काम गर्दा गर्दै हँसिया चाहिँ छोडेको छु नि त, र हँसिया लिनु गएको है। हँसिया लिएर साथसाथमा अनि इस्कुसको मुन्टा पनि टिपेर ल्याउनु पर्छ बेलुकाको लागि सब्जी है। यहाँ चाहिँ एउटा पाकेको खोर्सानी पनि पाएँ, पाकिरहेको छ बोटमै हो, अनि टिपेर लगेको खानुको लागि। हँसिया चाहिँ फेरि राखेको थियौँ, बिर्सेर चाहिँ खोज्दा खोज्दा भन्यो गाइज, कहाँ राखेँ राखेँ भयो, लास्टमा गएर चाहिँ भेटेँ है, कम्ती खोज्नु परेन। र अब चाहिँ इस्कुसको मुन्टा लिएर जान्छु हो अलिक सब्जीको लागि। ल यो उँधो गएको मुन्टाहरू चाहिँ सबै टिपिदिन्छु, किनभने यो उँधो चाहिँ अब मचान पनि छैन है, यो उयो गरेर पनि केही फाइदा छैन, त्यसले गर्दा सबै टिप्छु। ल तल चाहिँ बेसी पाइनँ मुन्टा, यति मात्रै पाएँ। अनि माथि त्यहाँ टिप्छु है, त्यहाँदेखि फेरि माथि पनि छ, त्यो पनि टिपिदिन्छु। त्यो माथि पनि चिचिला चाहिँ लागेको छैन नि त इस्कुसको, सेतो इस्कुस हो है। अनि यहाँ अलिक छ, यो टिपेर त्यो माथिको टिप्छु। ल यो चाहिँ अब सबै मुन्टै खाने हो है, त्यसले गर्दा सबै मुन्टै टिप्नुपर्छ है। यसमा चाहिँ फल्दैन इस्कुस चाहिँ, सबै मुन्टा टिप्दैछ हो। ल यहाँ चाहिँ यति चाहिँ भयो। अनि माथि पनि अलिकति टिपिदिन्छु है, माथि पनि छ। काँक्राको बोट चाहिँ अहिले चाहिँ राम्रो आउँदैछ है, अलिअलि हल्का हल्का चिचिलाहरू पनि लाग्दो रहेछ कोही कोहीमा चाहिँ। हँसिया चाहिँ राखेको थियौँ, बिर्सिहाल्छु गाइस म, कहिले पनि बिर्सेर कम्ती खोज्नु परेन, कहाँ राखेछु राखेछु भयो, तर भरे त्यहीँ मुन्टा टिपेकै ठाउँमा थिएछ हो, बिर्सिहाल्छु म चाहिँ के भएको भएको। अब यहाँनिर टिप्छु अलिक। ल अब चाहिँ मुन्टैसँग राख्छ हँसिया चाहिँ, किनभने बिर्सिँदो रहेछ नि त। यहाँ टिप्छु, यो पनि मुन्टा खानेलाई भइरहेछ। यसको पनि सेतो इस्कुस हो यो चाहिँ, ढिलै फल्छ यो चाहिँ। मुन्टै खाइदिनुहोस् यसको पनि। ल मुन्टा पनि आज इस्कुसको सब्जीको लागि अर्ग्यानिकै हो यो पनि है, लिएर पनि आएँ। ल यो बेलुकाको सब्जी है हजुर। ल हुन्छ। अब भने चाहिँ रात पनि परिसकेको छ है। अनि मेरो चाहिँ अब बेलुकाको धन्दा गर्ने पनि भइसकेको छ, गाईहरू दुहुनु। अनि म चाहिँ गाई चाहिँ अलिक ढिलो ढिलो दुहुन्छु नि त, त्यसले गर्दाखेरि है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।